हालै नेपालको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका 9 जना चिकित्सकहरूले सन् 2025 बोन म्यारो ट्रान्सप्लान्ट परियोजना प्रशिक्षण कक्षामा सहभागी हुन चीन आएर हपै मेडिकल विश्वविद्यालयको चौथो अस्पतालमा अग्रणी व्यावसायिक प्रविधि प्रशिक्षण प्राप्त गरेका छन्। नेपालको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका क्यान्सर विभागका डाक्टर गुरुशरण शाहले नेपाली टोलीले सिकाइको अवसरबाट आफ्नो देशमा क्यान्सर निदान र उपचार स्तरमा सुधार गर्ने र सर्वसाधारणको स्वास्थ्य सेवामा अझै राम्रो गर्ने विश्वास व्यक्त गरेका छन्। नेपालको चितवनमा अवस्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चीनको सहयोगमा निर्माण गरिएको हो र नेपालकै सबैभन्दा ठूलो सरकारी प्रमुख क्यान्सर अस्पताल हो। सन् 1999देखि हपै प्रान्तले नेपालमा स्वास्थ्य सहायता पहल सुरु गरेको थियो। हालसम्म हपै प्रान्तका विभिन्न अस्पतालका 16 खेपमा गरी करिब 300 जना चिकित्सकहरूले बीपी अस्पतालमा काम गरिसकेका छन्। नेपाली बिरामीहरूलाई गुणस्तरीय र आधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउनुका साथै स्थानीय स्वास्थ्यकर्मीलाई प्रशिक्षण दिएर स्थानीय रूपमा समग्र उपचार स्तर सुधारिएको छ। जानकारी अनुसार चीन चिकित्सक टोलीको 17औं खेप सन् 2026 जनवरीमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सहायता कार्यका लागि जाने योजना छ, जसले अस्पतालमा नयाँ स्वास्थ्य शक्ति प्रदान गर्ने बताइएको छ। चिनिया डाक्टरहरू चिकित्सकीय सिप लिएर नेपाल गइरहेका छन् भने नेपाली विद्यार्थीहरू स्वास्थ्य तथा चिकित्साको अध्ययन गर्न चीनमा आइरहेका छन्। चीन नेपाल स्वास्थ्य सहकार्यले दुई देशका जनताका मनलाई जोडेको छ, साथै स्वास्थ्य प्रसार गर्ने पुल बनेको छ, जसले मानव स्वास्थ्य समुदायको सहनिर्माणको गतिमा योगदान पुर्याएको विश्वास छ। वास्तवमा चीन र नेपाल बीचको आदान प्रदान र सहयोग केवल स्वास्थ्य क्षेत्रमा मात्र होइन, विभिन्न क्षेत्रमा विस्तार भइरहेको छ। यस वर्ष चीन र नेपालको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठ हो। चीनको उच्च गुणस्तरीय विकासलाई कसरी हेरिन्छ भनेर कुरा गर्दा नेपालका अन्तर्राष्ट्रिय मामिला विशेषज्ञ वासुदेव मिश्रले सहकर्मी लक्ष्मी लम्सालसँग कुरा गर्दै यसो भन्नुभयो।
2005देखि 10सम्ममा के भन्ने गरिन्थ्यो, अन्तर्राष्ट्रिय पश्चिमी देशहरूमा पनि के भन्ने गर्थ्यो, त्यहाँका मिडियाहरू, प्रिन्ट मिडियाहरू पढ्दा पनि थाहा हुन्थ्यो भने सन् 2050सम्म चीन संसारको सबैभन्दा उन्नत मुलुक हुन्छ, सबैभन्दा ठुलो अर्थतन्त्र भएको शक्तिशाली मुलुक हुन्छ भनेर 2050लाई उनीहरूले टाइम लाइन दिएका थिए। यो कुरो 2010सम्मको हो। 2010बाट अलिकति अगाडि बढ्न साथ 13-14 आउन साथ उनीहरूले त्यो 2050लाई त्यो टाइम लाइनलाई घटाएर 2035 भन्न सुरु गरे। अब अहिले 2020 पछिको चीनको मिराकल डेभलपमेन्ट देख्दा अहिले के भन्ने गरिएको छ, 2026 अथवा 27मा चाइनाले सबै देशलाई पछाडि पार्नेछ। हुन पनि उनीहरूको टेक्नोलोजी अत्यन्तै उन्नत ढङ्गले अगाडि बढिरहेको छ। संसारका 15वटा टप विश्वविद्यालयमध्ये 11वटा चाइनिज विश्वविद्यालय छन्। त्यसमा 1 नम्बरको अमेरिकन विश्वविद्यालय पर्छ, 2देखि 11सम्म 12सम्म चिनिया विश्वविद्यालय पर्छन्। संसारको सबभन्दा टप भनिएको अक्सफोर्ड त 15 नम्बरमा पर्दो रहेछ, तर चाइनिजहरू धेरै माथि पुगिसकेका छन् टेक्नोलोजीको हिसाबले। सुरु सुरुमा उनीहरूले अर्काको नक्कल गर्ने गर्थे होलान्, तर बिस्तारै उनीहरूले के बुझ्यो भने नक्कलले मात्रै हामीलाई हाम्रो उचाइ प्राप्त हुँदैन भन्ने उनीहरूले बुझे। र त्यसको मेन थिम चाहिँ नि कहाँ त्यो गएर अडिएको छ भने 2013मा सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व गरेपछि र चीन राज्यकै नेतृत्व गरेर राष्ट्रपति भएपछि उनले दिएको एउटा नारा रिजुनेभेसन अफ चाइना भन्ने नारा त्यसको चाहिँ मेन थिम रहेछ भन्ने मैले महसुस गरेँ। त्यसको मतलब उनीहरू मिडल एजमा चाइना संसारको सबैभन्दा ठुलो इकोनोमी भएको शक्तिशाली देश थियो। उनीहरूले जापानिजहरू र पश्चिमाहरूलाई चाहिँ नि असभ्य ठान्थे, तर तिनै असभ्य देशहरूले 100 वर्षसम्म चीनलाई गुलाम बनाए।
उपनिवेश नबनाए नि गुलाम बनाए। उनीहरूले जे जे भन्यो त्यही त्यही मान्नुपर्ने अवस्था आयो चिनियाहरूको। त्यो कारणले गर्दाखेरि चीन धेरै पछि परेको थियो। त्यो कम्युनिस्ट पार्टीको 1949मा अभ्युदय भएसँगै बिस्तारै यसले चाहिँ नि देशभक्ति पेट्रियोटिजमलाई चाहिँ नि उजागर गरिदियो र 1980 पछि ओपननेसको कारणले गर्दा चीन अर्थतन्त्रमा पनि सबल हुँदै गयो। सुरुमा उनीहरूले पश्चिमी देशको टेक्नोलोजी र पुँजीलाई भित्राउनलाई धेरै प्रयास गरे, त्यो अनुसार भयो पनि। त सी जिनपिङ सत्तामा आएपछि सी जिनपिङले दिएको नारा नै उनीहरूको मूल मन्त्र भयो। वास्तवमा 2013मा सी जिनपिङ सत्तामा आएपछि उनले दिएको चीनको पुनः अभ्युदय भन्ने नारा, रिजेनेरेसन अफ चाइना भन्ने नारा नै उनीहरूले मनमा राखे र अहिले संसारमा चाइनिजहरू जहाँ गए पनि आफ्नो देशप्रति यति देशभक्त ठहरिन्छन् भन्ने कुरा मलाई एउटा घटनाले चाहिँ नि मैले महसुस गरेँ। त्यो के भने 1998मा सर्बियाको राजधानी बेलग्रेडमाथि नेटो राष्ट्रहरूले आक्रमण गर्दा एउटा बम चाइनिज दूतावासमा गएर खसेको थियो। त्यो चिनिया दूतावासमा दुईजना कर्मचारी मारिए त्यतिखेर। र संसारभर इभन अमेरिकामै 2-3 ठाउँमा, लन्डनमा, प्यारिसमा, बर्लिनमा, साओ पाउलोमा, धेरै ठाउँ, अस्ट्रेलियामा धेरै ठाउँमा चीनको समर्थनमा प्रवासी चिनियाहरू समेत प्रदर्शनमा आए र त्यो घटनाको विरोध गरे। यसको मतलब उनीहरूलाई कुनै विचारधाराप्रति ऊ भएन, परहेज भएन, आफ्नो देशप्रति त्यति माया रहेछ भन्ने कुरा मैले त्यहाँबाट महसुस गरेको हुँ।
यो चीनको विकासबाट नेपालले पनि सिक्नुपर्छ भनेर भनिन्छ अनि विभिन्न नेताहरू बारम्बार चीन भ्रमणमा गइरहनु भएको हुन्छ। उहाँहरूले चाहिँ धेरै कुरा सिक्यो भन्नुहुन्छ, खासमा चाहिँ सिकेको कुरा के होला जस्तो लाग्छ?
जबसम्म व्यवहारमा अनुदित हुँदैन उनीहरूले सिकेको ठहरिँदैन। उहाँ बसुन्जेल चाहिँ आँखालाई मनोरञ्जन दिने अनि जिब्रोलाई स्वाद फेर्ने सिवाय अरू ऊ नगर्ने। यहाँ आएर उहाँ सिकेको कुरा यहाँ व्यवहारमा अवलम्बन नहुँदासम्म त्यसलाई कसरी सिकेको मान्ने, त्यसलाई त मान्न सकिँदैन। यहाँको वातावरण यस्तो छ। अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई के भनिदिन्छु भने हाम्रो देशको संविधानमै हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख भनेर लेखिएको छ, तर यहाँको प्लानिङ कमिसनमा जसले योजनाहरू बनाउँछन् त्यो ठाउँमा कस्ता मान्छे बसेका छन् त भन्दा अमेरिकाबाट, युरोपबाट अथवा नयाँ दिल्लीबाट विद्यावारिधि गरेर आएका मान्छेहरू त्यो ठाउँमा बस्छन्, तिनीहरूले योजना बनाउँछन्। अब उनीहरूले समाजवाद भनेको कुरै आफ्नो पर्सेप्सनमा बुझेका छन्, चिनिया पर्सेप्सनमा नि बुझेका छैनन्। हाम्रो कन्डिसनमा कुन समाजवाद चाहिन्छ त्यो कुरा नि उनीहरूले डिफाइन गर्न सक्दैनन्। जबसम्म त्यो पश्चिमा दीक्षित पिएचडी होल्डरहरू अथवा प्रोफेसरहरूले यो योजना बनाइरहन्छन् तबसम्म त्यहाँ समाजवाद कहीँ पनि देख्न सकिँदैन। नसकेपछि हामीले यदि साँच्चीकै सिक्ने हो भने त त्यो देश जसले अस्तिसम्म धेरै वर्ष नि भएको छैन, त्यो 5-6 वर्ष भयो होला सम्भवतः, 80 करोडभन्दा बढी मानिसहरूलाई बिलो पोभर्टी लाइनबाट माथि ल्यायो, त्यो कसरी सम्भव भयो भन्ने कुरा त हामीले उनीहरूसँग सिक्नुपर्ने थियो। त्यहाँका टप युनिभर्सिटीका प्रोफेसरहरूसँग अथवा त्यहाँका योजनाविदहरूसँगलाई ल्याएर ल हामीलाई दीक्षित गर, यो बारेमा सिकाइदेऊ, नभए तिमीहरूले बनाइदेऊ, हाम्रो परिस्थिति यो हो भनेर उनीहरूले भन्नुपर्ने थियो। त्यो भन्दैनन्। हार्वर्ड र अक्सफोर्डका उसलाई लिएर आउँछन् विद्यावारिधि गरेका मान्छेहरूलाई, अनि त्यहाँ पढाउँदैन, समाजवाद त पढाउँछन्, उल्टो तरिकाले पढाइदिन्छन् त्यहाँको समाजवाद। त्यस कारणले हाम्रो अर्थतन्त्र पनि त्यसै। अब तपाईँ आफै विचार गर्न सक्नुहुन्छ, 1989देखि जब संसारमा ओपननेसको नाममा, मार्केट इकोनोमीको नाममा आयो, त्यसैले हाम्रो नेपाल त्योभन्दा अगाडि त राज्यले तल्लो तहलाई के गर्नुपर्छ भनेर केही न केही त गरिराखेको थियो, मिश्रित इकोनोमी थियो नि। तर पश्चिममा दीक्षित भएका हाम्रा अर्थशास्त्रीहरूले आएर पश्चिमी देशहरूको लहलहैमा लागेर, आइएमएफ र विश्व ब्याङ्कको लहलहैमा लागेर यहाँ पनि त्यस्तै एडप्ट गरिदिएपछि नेपाली एगोर गाइदार भन्छौँ, एगोर गाइदार भन्ने रसियाको प्रधानमन्त्री थियो एल्सिन कालमा, उनले त्यत्तिकै जानी नजानी मार्केट इकोनोमीमा धकेलियो, देश एकदम इकोनोमिकली केओस भयो। देशमा ठुला ठुला इन्स्टिट्युसनहरू, फिनान्सियल इन्स्टिट्युसनहरू केही व्यक्तिको हातमा गयो। पुतिन आएपछि त्यो कोर्स करेक्सन गरेको हो उसले। जस्तै त्यो खोद्रोखोव्स्की भन्ने एकजना ठुलो मान्छे, युकोस भन्ने एउटा ठुलो आयल कर्पोरेसन थियो, त्यो उसको खोद्रोखोव्स्कीको हातमा गएको थियो, त्यो कसरी उसले फिर्ता ल्यायो, त्यो कुरो चाहिँ नि हामीले त्यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। विदेशमा भएका सबै कुराहरू हामीले चाहिँ नि एडप्ट, राम्रो नराम्रो सबै गर्ने पनि होइन, राम्रो मात्रै छानेर गर्नु पर्यो, नराम्रो कुरो छानेर त भएन। हामीले खालि पश्चिमा देशहरूकै उसमा मात्रै लागेर हुँदैन। हाम्रो पूर्वीय सभ्यता, पूर्वीय संस्कृति, पूर्वीय अर्थतन्त्र अलग किसिमको छ, पश्चिमको अलग छ। त्यही कारणले ली कुआन यू जस्ता सफल नेता, महाथिर मोहम्मद जस्ता सफल नेताहरूले पनि अमेरिकन युरोपियनहरूलाई तिमीहरूले भनेको जस्तो जस्ताको तस्तै यो एसियन थिएटरमा लागू हुँदैन भनेर उत्तर दिएका थिए। त्यसरी नै हामीले पनि दिन सक्नुपर्छ र हामीले हाम्रै परिवेशमा आधारित रहेर हामीले चाहिँ नि चिनको टेक्नोलोजी, उनीहरूले गरेको विकास कुन कसरी कुन तरिकाले त्यो विकासमा पुगे, ती कुराहरू हामीले चाहिँ राम्रोसँग आत्मसातीकरण गर्न सक्नुपर्छ। त्यो गरेन भने हामी जहिले पछाडि पर्छौँ। हाम्रो ब्याकयार्ड करेसामा 1 अरब 40 करोड जनसङ्ख्या भएको देश छ, आँगनको अगाडि अर्को 1 अरब 40 करोड भएको देश छ। हाम्रो यति सानो पट्टी भएको देशमा हामीले चाहिँ यहाँ उत्पादन योजनाबद्ध तरिकाले राम्रोसँग गर्न सक्ने भने हामीलाई बजारको के खाँचो पर्छ र पर्दैन नि। स्विजरल्यान्ड जस्तो यस्तो सानो देशले कस्तो विकास गरेको छ, त्यो त क्षेत्र हामीले चुन्न सक्नु पर्यो। स्विजरल्यान्डले जसरी ब्याङ्किङ क्षेत्रमा अथवा साना साना चाहिँ इलेक्ट्रोनिक उसमा कसरी विकास गरेको छ, त्यो कुरा हामीले जान्ने कुरा हो। त्यो हाम्रो नेपालमा त्यस्तो कसरी हुनसक्छ भनेर हाम्रा योजनाविदहरूले, हाम्रा राजनीतिज्ञहरूले, राजनैतिक कर्मीहरूले यो कुरा बुझ्नुपर्छ। र त्यसको लागि चीन हामीलाई आदर्श मुलुक हुनसक्छ, किनभने चीनले छोटो समयमै यो चमत्कारिक विकास गरेर संसारलाई नै आश्चर्यचकित पारेको छ। हामी मात्रै आँखा चिम्म गरेर बसेका बसै छौँ,
हामी मात्रै आश्चर्यचकित हुन बाँकी छ।
बाँकी छ।
विशेष गरी यो शैक्षिक हिसाबले पनि चीनले धेरै ठुलो प्रगति गरिरहेको छ।
हो,
अब नेपालबाट चीनतर्फको त्यो फ्लो हेर्दाखेरि चीनसँगको शैक्षिक आदान प्रदान कसरी गर्न सकिएला?
चीनसँग वास्तवमा हाम्रा शैक्षिक संस्थानहरूले, युनिभर्सिटिजहरूले टाइअप गर्नुपर्छ। अनि त्यसपछि उसको लागि इन्टर्नसिपको लागि अथवा एजुकेसनल एक्सचेन्जको लागि उनीहरूसँग सहकार्य गर्नुपर्छ। हाम्रा विद्यार्थीहरूलाई उहाँ केही समयको लागि उहाँको पढ्ने पढाउने तरिका, सिक्ने सिकाउने तरिका के छ त्यो बुझ्ने मौका दिनुपर्छ र उनीहरूको उहाँका शिक्षकहरूलाई अथवा विद्यार्थीहरूलाई पनि यहाँ ल्याएर उनीहरूले त्यहाँ के सिके र कसरी सिके यो कुरो चाहिँ नि के सिकाए यो कुरो उनीहरूले यहाँ आएर बताइदिउन्, त्यो कुरो हाम्रो लागि फाइदाजनक हुन आउँछ भन्ने मलाई लाग्छ। त्यो कल्चरल एजुकेसनल एक्सचेन्ज भइराख्नुपर्छ त्यसको लागि।